4 दिन अघि भागी विवाह गरेको एक जोडी मृत फेला परेपछि रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 4 खुम्चेरी शोकमा डुबेको छ। शनिबार बिहान दुध ल्याउने व्यक्तिले लोकेन्द्र खड्का आफ्नै टहरामा झुन्डिएको र उनकी पत्नी सपना भुइँमा लडिरहेको अवस्थामा देखेका थिए। त्यसपछि खुम्चेरीमा खैलाबैला मच्चिएको थियो। 19 वर्षीय लोकेन्द्रले प्रेमिका 19 वर्षीय सपना पुन मगरलाई घटनाको 4 दिन अघि माघ 8 गते भगाएर घर ल्याएका थिए। सोही गाउँपालिकाको वडा नम्बर 6 घर भएकी सपना र लोकेन्द्रले गत वर्ष 12 कक्षाको पढाइ सकेका थिए। विगत एक वर्षदेखिको प्रेम सम्बन्धलाई उनीहरूले विवाहमा परिणत गरेका थिए। भूकम्पले घर भत्काए यता लोकेन्द्रको परिवार अस्थायी टहरामा बस्दै आएको छ। लोकेन्द्रकी आमाको 2 वर्षअघि खुट्टा भाँचिएको थियो। शल्यक्रिया सफल नहुँदा फलोअपका लागि अस्पताल गइरहनुपर्छ। त्रिवेणी गाउँपालिका 4 का पूर्व वडाध्यक्ष चन्द्रबहादुर खड्काका अनुसार शुक्रबार दुईजनालाई घरमा छाडेर लोकेन्द्रका आमाबुबा उपचारका लागि नेपालगञ्ज गएका थिए। त्यही रात घटना भएको उनको भनाइ छ।